आज 2081 साल चैत्र महिनाको 4 गते, अहिले हाराहारी दिउँसोको 1 बजेको छ। निर्माणाधीन गुप्तबारा स्थलमा अहिले हामी आएका छौँ र तेर्सो बाटोको निर्माण कार्य अहिले चलिरहेको छ। र ल यहाँ हेर्नुहोस्, यो भिरमा पिल्लर हाल्नको लागि यसरी चाहिँ खाल्डो खनिँदैछ। यो यसलाई मध्यनजर गर्नुहोला। यो तलतिर कोशी नदी हेर्नुहोस्, मासतिर यस्तो अनकन्टार भिर, यो भिरमा पिल्लर हालेर बाटो बनाइसकेपछि मान्छेलाई ए यो त के हो र सजिलै रहेछ भने जस्तो लाग्छ। तर आज हेर्नुहोस् त यो कति गाह्रो होला। र त्यहाँको लागि भनेर यो जुन ढुङ्गाहरू बोकाएर यहाँ ल्याइएको छ, यो थुप्रो ढुङ्गा, यसलाई हेर्नुहोला। यो थुप्रो ढुङ्गा एकजना व्यक्तिले अहिले हाम्रो निर्माणाधीन गुप्तबाराको सुरुको स्टेपबाट बाटोबाट यो ढुङ्गा एकजना व्यक्तिले दिनभरि काम गर्दाखेरि मुस्किलले 25-30वटा मात्रै तल झार्न सक्छ। त्योभन्दा बढी 25-30वटा ढुङ्गाभन्दा दिनभरिमा झर्दैन। 550 सिँढी तल उतारेर यो ढुङ्गाहरू ल्याउनुपर्छ। एक हाइबा माथि बाटोमा एक हाइबा गिटी र बलुवा जो झर्छ 32-33 हजार अथवा कति त्यस्तो एक हाइबाको कति पर्छ त्यो सुपरभाइजरलाई थाहा छ। तर उनीहरूले चाहिँ के भनिरहेछ भने जति पर्छ यहाँनिर सामान ल्याउनलाई त्योभन्दा बढी चाहिँ अब त्यो माथिबाट यहाँ बोकाएर ल्याउनको लागि पर्छ। यहाँ 4जना मिस्त्रीको लागि 24 जनासम्म लेबरहरू लाग्छ। तर पनि सबै भक्त भागवतहरूको सहयोगबाट र यो विशाल निर्माण कार्यहरू चाहिँ यहाँ चलिरहेको छ। र यसपल्ट हामी वैशाखको अन्तिम सम्ममा चाहिँ गुप्तबारा भक्तहरूलाई एकातिरबाट पुर्याउन सकिन्छ कि भनेर काम गर्दैछौँ। र यसपल्टबाट चाहिँ हाम्रो कोशी प्रदेश पर्यटन मन्त्रालयबाट थोरै भए पनि 20 लाख रुपियाँ मात्रै भए पनि यसो बजेट परेको छ। र सँगसँगै अहिलेसम्म जति कामहरू भए यो सबै तपाईँहरू जस्तै भक्त भागवतहरूको माध्यमबाट हामीले जहाँ पनि गएर पुराणहरू वाचन गऱ्यौँ, त्यो पुराणमा बराह क्षेत्रमा यस्तो बन्दैछ है भनेर जानकारी गराएर भक्तले दान दिनुभएको पैसाबाट, पुराण आयोजकहरूले दिनुभएको दानको पैसाबाट, अनि हाम्रा प्रतिनिधिहरूले ठाउँ ठाउँमा गएर उठाउनु भएको पैसाबाट, भक्त भागवतहरूले दिनुभएको सबै सहयोगबाट यो सबै निर्माण कार्य हुँदैछ। आशा गरौँ अब भगवानको कृपाले गर्दा तपाईँ हाम्रो यो इच्छा चाहिँ अब वैशाखबाट चाहिँ गुप्तबारा दर्शन गर्न सक्ने सबैको लागि बन्नेछ भन्ने आशावादी हामी छौँ। एकपल्ट फेरि यसलाई हेर्नुहोला है। र सबैले जो जो जहाँ जहाँ हुनुहुन्छ, जुन जुन तरिकाले पनि गुप्तबारालाई सहयोग गर्नुभएको छ या सहयोग गर्ने मन बनाउनु भएको छ र भविष्यमा पनि जोडेर सहयोग गर्नुहुन्छ, उहाँका कुल पितृहरूको पनि कृपा यहाँहरूमाथि हुनेछ। एउटा ढुङ्गो मात्रै भए पनि तपाईँहरूले पनि सहयोग गर्नुहोस् है। हेर्नुहोला यो अनकन्टारमा कसरी बनेको छ, पिल्लरको लागि अब यहाँ खाल्डो खनिँदैछ।